आउँदैछ है एकजना, मजाले आउँदै। ओ आयो आयो आयो, हो ओए हुत्तिरहेछ। ल आमामामामा, ल ल ल, सही हो सही हो, ल सही हो सही हो, ल ल्यान्डिङ।
सो हेलो, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। सो टुडे न्यू भ्लग। आज चाहिँ हामी वन जङ्गल जान लागेको। अब चाहिँ अहिले चाहिँ हामी डाइरेक्ट यता बालाजुबाट सुरु गऱ्यौँ होइन। आज स्याटरडेको दिन भयो नि, अहिले प्याक प्याक नै रहेछ। सो यो बालाजुको चाहिँ हाइवे हो। अब यहाँबाट चाहिँ राइटबाट चाहिँ जानुपर्छ हामी। सो बालाजुबाट चाहिँ त्यस्तै 11 किलोमिटर भनेर भनिरहेको थियो। अब हेरौँ कस्तो छ बाटोहरू, कस्तो छ केही थाहा छैन। आजको हाम्रो राइड एन्ड्रोइड। अब तकनी जामाचो सबै जाने बाटो चाहिँ यही हो होइन, यो चाहिँ त्रिशुली हाइवे हो। यहाँबाट चाहिँ हुँदा हुँदै हामी नुवाकोट नै पुग्छौँ। बाटो यही हो, तलबाट तलबाट, ओके तलबाट रहेछ। उसो भए जामाचो जाने बाटोबाट चाहिँ जानु परेन, यहाँबाट तलबाट चाहिँ जानु पर्यो। कस्तो सानो बाटो रहेछ यार, बस त के छिर्छ यहाँ, बस एउटा मात्र अट्छ होला। सो सबैलाई ह्याप्पी दसैँ है। ढिलो भयो नि, योपालिको दसैँ नि त्यस्तै भयो, मिलेको छैन, पानी पऱ्यो। अस्ति त 24 घन्टा पानी परेर बिजोगै भएको थियो। अब चाहिँ मनसुन सिजन चाहिँ सक्यो भनेर आइरहेको थियो होइन न्युजमा। अब चाहिँ त्यो सिजन राम्रै छ, यसो घुम्न सुम्न जानलाई। अब तिहारमा कतै अब ट्रेकिङ गयो भने त्यसको नि भ्लग आउँछ है चाँडै। ओके, यहाँबाट राइट राइट अनि लेफ्ट। यहाँको बाटो त थाहा नै छैन, फर्स्ट टाइम आएको यहाँबाट। यो ठाउँको नाम नै तारकेश्वर नै रहेछ। अब हुन त तारकेश्वर नै भने हो, तारकेश्वर पुगिसक्यो हामी होइन। सो अब त्यस्तै 10 मिनट्सको बाटो चाहिँ स्ट्रेट नै रहेछ वन जङ्गल पुग्नलाई। पुग्ने बेलामा अलिअलि अफरोड होला जस्तो लागिरहेको छ मलाई। बाटो त दामी छ है, यहाँको राइड चाहिँ दामी छ। सिनरी नै सुरु हुन थालिसक्यो। अब त्यही हो, बाटो पुरै पिच छ, राम्रो छ। अहिलेसम्म कतै अफरोड छैन, अलिकति हो कि होइन जस्तो अलिकति अफरोडहरू नै छ। अब पिच बाटो सकेर चाहिँ म ढलानको आइरहेछ। अलिअलि उकालो घुम्ती उकालो घुम्ती टाइपको छ बाटोहरू।
A few moments later.
कहाँनिर हो? यतातिर त होइन नि, यही हो र? ए वन जङ्गली त रहेछ त। ल ठिक छ। ओइ
ल।
यहाँ त तान्दैन होला यार।
कहाँसम्म जान्छ तिमी?
ल अब साइनबोर्ड नि यतै रहेछ होइन। ल यता एउटा शालिग टाइपको नि रहेछ। ल माथि गइदिउँ न त। गाइस बाटो चाहिँ पुरै उकालो रहेछ है। ल एन्टोर्कलाई नै अलिक गाह्रो भएछ। एन्टोर्क हो नि, एन्टोर्क तानिहाल्छ नि। Let's go. ल वन जङ्गलको बाटो चाहिँ यस्तै रहेछ है। के गर्नु?
ल सबै बाइक स्कुटरहरू, ल यस्तो डिओहरू सबै आउँदो रहेछ। के छ र? ल यतै हालिदिउँ। त्यही त बाइक कार। अलराइट, हामीहरू वन जङ्गल पुग्यो है। कारको पार्किङ चाहिँ तल रहेछ। हामीले स्कुटर यता पार्क गरेर अब माथि जान्छौँ, हेर्छौँ अब के के छ है, के कस्तो छ एडभेन्चरहरू, के के कस्तो छ। सो वन जङ्गल पुग्यो है, वन जङ्गल। अब let's see, अब वन जङ्गल एडभेन्चर होइन। अब let's see भित्र गएर हेरौँ के कस्तो हुन्छ। ठाउँ चाहिँ जस चिल रहेछ, पिसफुल टाइपको। र कस्तो लाग्यो त वन जङ्गल एडभेन्चर? वन जङ्गलको अगाडि नै एडभेन्चरै भएछ है। अलिकति ग्राभल रोडहरू अलि थियो, जस माथि जाने बाटोमा चाहिँ स्कुटरले तानेन। ठाउँ त चिल रहेछ यार, नाइस। ओके, अब हामीहरू जानुपर्ने यता माथि होला। यता चाहिँ अब स्विङहरू नै रहेछ। त्यो चाहिँ मैले इन्स्टाग्राममा नै देखाएको थिएँ। यसरी पुरा त्यो गएर होइन, यहाँबाट पनि गएर यस्तो नेटहरूमा यसरी गएर के के गेम्सहरू छ त्यो यता चाहिँ। पहिला यस्तो यस्तो चाहिँ हामीले स्काउटमा चाहिँ गरेको थियो। स्काउटमा चाहिँ यस्तो यस्तो चाहिँ सबै गरेको थियो पहिला। यो चाहिँ पुरै त्यो स्विङको त्यो ट्रेल जस्तो लाग्यो मलाई है। ओके, अब ठाउँमा त पुग्यौँ होइन। This is 360 cycling है, पुरै घुम्छ यो, 360 नै घुम्छ होइन। यता सेफ्टीहरू नै छ, सेफ्टीहरू नै हुन्छ। इन्स्टामा देखाएको थिएँ मैले। अब खोइ ट्राई गरौँ कि नगरौँ भइरहेको छ। वन जङ्गलको चाहिँ अब मेन चाहिँ धेरै रहेछ है। Zip line, giant swing, tree top adventure रे, खोइ कस्तो हो यो यहाँ चाहिँ किड्स अब्सटेकल, नेपाली घर, गोठ घर। अब हामीले चाहिँ डिसाइड गरेको छैनौँ के गर्ने, अब के गर्नु मन छ सबै। ओके, यहाँ नै एउटा बाटो रहेछ, त्यहाँबाट यसो हेरेर जानु पर्ला सायद। के चाहिँ थाहा हुन्छ। जङ्गलको बिचमा रहेछ है, जस राम्रै छ वन जङ्गल एडभेन्चर। हामीले त्यस्तै 1 आवर जति लाग्यो पाटनदेखि यहाँसम्म पुग्नलाई। बालाजुबाट चाहिँ त्यस्तै 11 किलोमिटर्स रहेछ। जाबचो जाने बाटोबाट गयो नि हुन्छ होला सायद। ल बाटो छेकिरहेको छ, लाइसेन्स बिल बुक कागजपत्र छ कि छैन भनेर। शिवरात्रि।
दाइ पैसा दिनुहोस् दाइ।
सो हामीहरू अब एकछिन यसो घुमेर चाहिँ अब प्राइसहरू चेक गर्नु जान्छौँ, के कस्तो कति कति छ। अनि मन लाग्यो भने गरौँ ल। आज फेरि एक्लै भएर गर्नु मन लागेन, केटाहरूसँग गर्नु पर्ला, केटाहरू ल्याएर। बच्चाहरू चाहिँ पुरै सुरु हुन लागेको रहेछ होइन, त्यो जिप लाइन टाइपको रहेछ। जिप लाइन त होइन, यो चाहिँ वाल क्लाइम्बिङ रहेछ क्या, यस्तो स्काउट टाइपको हुँदो रहेछ क्या। यो चाहिँ सुरुमा वाल क्लाइम्बिङ हुन्छ होइन, यहाँबाट यसरी जाने। अनि अरू चाहिँ के छ र, अरू यहाँ पुगेपछि सकिन्छ होला सायद। बच्चाहरूको सुरु हुन लागेको छ। यहाँबाट चाहिँ यसरी नेटबाट चढ्नेहरू रहेछ। यो चाहिँ यसरी त्यो ल्याडर टाइपको हुन्छ, ल्याडर कि के भन्ने, यसरी क्रस गरेर यहाँतिर नै त्यो क्रल गरेर जाने होला सायद। ल बच्चाहरूको सुरु भइसक्यो है, अब तिनीहरू गरौँ होला। हामीहरू चाहिँ अब नेपाली घरमा आइपुग्यौँ होइन, त्यो पछि गोठ घर नै छ भनेर भन्नुभएको थियो। सो let's explore है, पहिला एक्सप्लोर गरौँ अनि पछि चाहिँ यसो मेन्युहरू भेटौँ गरौँ। ल नेपाली टिपिकल घर है यिनीहरू चाहिँ। यता ए अँ, मैले भने त्यही हो ल, गोठ घरहरू है। गोठ घरमा चाहिँ अब त्यही खरायोहरू नि छ, के के एनिमल्सहरू चाहिँ छ होला। यसो नेटमा देखाएको थिएँ मैले। So let's explore.
So यो चाहिँ अघि त्यो अघिको चाहिँ बच्चाको घर थियो, यो चाहिँ हाम्रो एडल्टहरूको है। यो चाहिँ अरू के के छ, यस्तो टायरहरू छ। यहाँबाट खोइ कहाँ कहाँ जाने होला, यता पनि देखिरहेको छ। फर्स्टमा यो भइहाल्यो, यहाँबाट क्रस भएपछि टायर भयो, टायरमा क्रस भएपछि समातेर जाने टाइपको होला, अलिक गाह्रो होला कि यिनीहरूले। त्यो पछि नेटहरू छ।
यसरी त गोठ घर है। यो पुरै एङ्ग्री मोडमा छ यार, लखेट्ला जस्तो यसले त। अब तातै चिजमा यसले चाहिँ मलाई अघिदेखि हेरिरहेको थियो, यसले मलाई लखेट्ला जस्तो रहेछ। अरे मिस्टेक हो गया भाइ।
सो क्यामेरामा चाहिँ खासै देखिरहेको छैन होला, तर जिपलाइन रोलर कोस्टर भनेको चाहिँ यो रहेछ है। मान्छे त वाइल्ड हुत्तिन्छ भनेको सुई सुई हुत्तिने रहेछ। अब यसको प्राइस चाहिँ कति रहेछ भन्नाले 2000 रहेछ। ए यो पुरै भ्याएर यहाँबाट नै जान्छ होला, यहाँबाट नै जान्छ होला, त्यसरी जान्छ होला।
A few moments later.
Panipuri party है, ल सुरु गरौँ, सुरु गरौँ। टाढा पानीपुरी खाने आफ्टर अ लङ टाइम। ल ट्राई गर त, कस्तो छ? नाइस। ओके, अब पुरा नेचरको बिचमा है भ्यू हेर्दै पानीपुरी। सो यता टेन्टहरू नि रहेछ होइन, नाइट स्टे गर्नलाई नि, नाइट स्टे गर्नलाई नि जे होस् अब सर्भिस नै राम्रै छ होला। टेन्टहरू धेरै छ। यो 360 साइक्लिङ भइहाल्यो। भ्यू त राम्रै छ अझ नि। जो सर्ट राइडको लागि चाहिँ यो ठाउँ नै राम्रै छ है। त्यस्तै 1 आवर, एक घन्टामा हामीहरू पुगिहाल्यौँ। बाटो नै राम्रै छ, त्यस्तो अफ रोड चाहिँ कतै छैन। जस अघि चाहिँ माथि आउने बेलामा चाहिँ अलि अड्केको थियो, स्कुटरले चाहिँ खासै भ्याएन कि, स्कुटरले खासै भ्याएन, त्यसैले अलि चाहिँ अप्ठ्यारो चाहिँ त्यहाँ छ। अरू त सबै मक्खन छ बाटोहरू त। सो अब यसो लन्च डिनरको लागि थकाली खान आउनुहुन्छ भने चाहिँ यहाँ नि अब फेसिलिटी चाहिँ छ है। एकछिन रेस्ट गरेर आएको। अब यहाँबाट चाहिँ यसो मेन्युहरू चाहिँ बुझ्न जान्छु के कस्तो छ। ठाउँ त राम्रै छ, दामी छ ठाउँ। जस वान डे होलिडेको लागि चाहिँ राम्रै छ ठाउँ। अब एक दिन मात्र बिदा छ भने चाहिँ यहाँ आउँदा नि हुन्छ।
A few moments later.
So टेन्टहरू चाहिँ यता रहेछ। हामी चाहिँ अब फर्किन लागेको, अब बिस्तारै फर्किने। अब यस ठाउँ चाहिँ रमाइलो छ है। यता चाहिँ एडभेन्चरहरू भइरहेछ। सो अब जाइन्ट स्विङ चाहिँ गर्छु भनेर सोचिरहेको थिएँ, तर उसलाई डर लाग्छ भनेर चाहिँ मलाई नै एक्लै गर्न मन लागेन। अब केही छैन, नेक्स्ट टाइम आइन्छ केटाहरूसँग होइन। जाइन्ट स्विङ अनि जिप लाइन रोलर कोस्टरहरू चाहिँ रमाइलो रहेछ, तर योपालि गरेन, केही छैन, बेटर लक नेक्स्ट टाइम। अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको, हाम्रो पार्किङ त्यहाँ छ। अब जाने बिस्तारै, एक घन्टाभित्रमा त पुगिहाल्छ।
Let's go है। अब अलिअलि अफरोड छ, यता ओह्रालोमा चाहिँ अलिअलि अफरोड छ, अनि अरू भनेको त चिल नै हो, सोल्टै। अब त्यही हो, मेन गेटभन्दा चाहिँ त्यस्तै 5 मिनट्स जति माथि आउनुपर्छ, अनि त पुगिहाल्यो।
लिचिक लिचिक टाइपको अफ रोड रहेछ के भन्छ, लिचिक लिचिक। हो। स्कुटरमा चाहिँ अब सस्पेन्सन खासै राम्रो नभएर चाहिँ पुरै थर्किरहेछ। बाइकमा भए चाहिँ रमाइलो हुन्छ यस्तो अफरोडहरू। अब 2:30 भयो, 4 बजीभित्र त पुगिहाल्छ। अनि आज साथीको बर्थडे नि छ, त्यहाँनिर जानुपर्छ। स्याटरडेको दिन सक्यो राइला। अब यहाँबाट त मक्ख नै हो बाटोहरू त।
A few moments later.
Alright guys, अब चाहिँ अहिले चाहिँ हामीहरू टियु गेट होइन किर्तिपुर जाने बाटोमा छौँ। यहाँबाट चाहिँ चोबार जान्छु। यसो नर्सरीमा चाहिँ सपिङ गर्न आएको। राम्रो राम्रो फ्लावर्सहरू नि रहेछ यता। यो भयो, यो भयो, सपिङ गरिरहेको छु। Nice Thapa nursery, Kirtipur gate.
दाइ, अनि यो
त्यो 500 पर्छ।
एउटाको 500 कति महँगो नि।
त्यो पट्छ
गमला छैन, फुल मात्र छैन त्यस्तो।
फुल मात्र हाल्दैछु त मैले, कलर हाल्दैछु, 5वटा कलर
यही नै हो त्यो। यो कलर पनि छ, पिङ्क कलर।
पिङ्क कलर छ त अनि।
यही वाला, यो वाला होइन कि यो वाला।
त्यही त, त्यो वाला पनि छ, म देखाइदिन्छु पछिमा।
त्यसमा हालिदिनु भइसक्यो।
3 hours later.
Happy birthday. खतरा।
One eternity later.
Thank you for watching guys. Like, share and subscribe नि गरिदिनु होला। Peace out.